नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास राष्ट्रपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन।
रवि लामिछाने त राजावादी पो देखिए त होइन भने?
के वादी हुन् के वादी हुन् इतिहासले प्रमाणित गर्ला नि। उनको कुरा त अब तोसीमा कार्कीजी त यही गणतन्त्रमा यही लोकतन्त्रमा मन्त्री भइसके होइन हो त।
तोसीमा कार्की हो,
भनेपछि उहाँले कसरी त्यो भाषण गर्नु हो त, स्वास्थ्य
स्वास्थ्य मन्त्री।
यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ।
मन्त्री हुनुभयो। त्यस कारणले अब
त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि भएन?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्।
जता जता बाहुन बाजे उतै उतै स्वाहा भने अब जसले सांसद बनाइदिन्छ, जसले सत्तामा लैदिन्छ उनीहरूलाई नै उनीहरूले चाहिँ प्रार्थना गर्ने, गुणगान गाउने हो, कीर्तन गर्ने।
म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो?
त्यसो भएको हुनाले उनीहरूले यो लोकतन्त्रको लागि लडेको भएको, गणतन्त्रको लागि लडेको भनेको उनीहरूलाई अब लोकतन्त्रकामी हो, गणतन्त्रकामी हो फिल भयो।
एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति
त्यसो हुनाले अब भतुवालाई तपाईँको चाहिँ नि भैँसीले
पाडो पाए नि पाडी
भयावह हुन्छ तपाईँहरूलाई
पाडी
पाए नि
अन्दाज छ भनेर
पाएपछि
बिगाउँदिन हो होइन।
मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
बिगाउँदिन हो। अब जो आए पनि अब सत्ता भाव भयो।
म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ।
त्यसो हुनाले अब लोकतन्त्रका निश्चित मान्यता छन्, गणतन्त्रका निश्चित मान्यता छन्, त्यसो भएर सजिलै लोकतन्त्र गणतन्त्र ल्याएकालाई पनि थाहा छ, लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकाहरूलाई पनि थाहा छ।
समय आउँदैछ, चाँडै नै म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
अब जसलाई चिट्टा परेर लोकतन्त्र गणतन्त्र रजाइ गरिरहेछन् उनीहरूलाई के थाहा हो, के हो त?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चित्ता परेको
त्यो चिट्टा कसरी पऱ्यो भने यी लोकतन्त्र गणतन्त्रवादीहरूले कुशासन गरे, भ्रष्टाचार गरे।
है गरे।
त्यसो भएको हुनाले त्यसको फाइदा उठाउनलाई त्यसको फाइदा उहाँहरूले उठाउनु भयो, उठाए अनि फाइदा भयो, त्यति मात्रै कारण हो।
रवि लामिछानेलाई चिट्टा पर्यो।
नत्र तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेका पार्टीहरू र त्यसको लोकतन्त्र गणतन्त्र पक्षधरहरूप्रति जनता आक्रोशित भएको बेलामा धमिलो पानी माछा ठिपियाहरूको त बेग्लै बेग्लै कुरा हो।
अहिले अरू
समस्या के भयो भने लोकतन्त्र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले देशलाई राम्रोसँग चलाउन सकेनन्। तर लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। राजा भएमा चाहिँ देशको राष्ट्रियता सुरक्षा हुन्छ भन्ने भए त
राजासँग राष्ट्रियता अलि बढी नै हुन्छ र देशको माया राजालाई हुन्छ भन्छन्।
होइन, अरूलाई हुन्न, तपाईँलाई छैन यो देशको माया। यो देश अमेरिकाले चाहिँ प्लेग्राउन्ड गराओस्, भारतले यो देश खाओस्, चाइनाले खाओस् भन्ने छ तपाईँको मनमा।
त्यो त
जुन राणा शासनले 104 वर्षसम्म नेपाली जनतालाई रैती बनायो, दुनियाँ बनायो, कमारा बनायो, दास बनायो, शोषण गर्यो। अब त्यही व्यवस्थाको पक्षमा नि जनता भएको हुनाले नै उनीहरूलाई 19 सिट दिए गोर्खा परिषदलाई। लोकतन्त्र छ, गणतन्त्र छ र अहिले चाहिँ शासन गरेकाहरूलाई अब हामीले चाहिँ हटाउन सक्छौँ, बदल्न सक्छौँ, अरू मान्छे ल्याउन सक्छौँ। तर राजतन्त्र त यस्तो के हो भने कसैको परिवारमा जेठो छोरो भएर कोही जन्म्यो भने ऊ त स्वत सरकार प्रमुख, राष्ट्र प्रमुख हुने पद्धति हो। अहिले ज्ञानेन्द्र सत्तैमा आएपछि नि नेपालमा भएको भ्रष्टाचार चाहिँ निर्मूल गर्न सक्छन्। गणतन्त्र मास्छु भन्दा लोकतन्त्र मास्छु भन्दा के भयो? त्यति ठुलो जनसङ्ख्या जसले भोट हालेर यिनलाई सत्तामा बारम्बार पठाए, तिनले अहिले भर्खरै ल भइहाल्यो यिनी असफल भए, अब राजा नै ल्याएर राख्नु पर्यो नारायणटिया भनेर त्यो उनीहरूलाई मत हाल्ने जनमत त्यतातिर लाग्ला जस्तो मलाई विश्वास लाग्दैन। त्यो इतिहासको उल्टो कुरा हो, उल्टो धार हो, मैले पत्याउन्न। दरबार काण्ड भइसकेपछि अब ज्ञानेन्द्रजी सत्ता आइसकेपछि त काङ्ग्रेस त तपाईँको चाहिँ खुरुखुरु संवैधानिक राजतन्त्रको पक्षमै थियो नि। काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्र मान्ने समेत गणतन्त्रमा गयो। त्यसो हुनाले अब बढी चुरीफुरी गर्ने होइन। त्यस कारणले राज्यले जे सेवा सुविधा सहुलियत दिएछ त्यसमा बस्नै पर्छ। होइन, सोझै भन्नुपर्छ र मेरो चाहिँ गुमेको 63मा गुमेको गद्दी मलाई चाहियो, भने हो त्यो।
ए बाङ्गो भने ल्याउ भनेर त छैन। ए त्यसै भने हो।
नेपालका 10 नम्बर धनी मान्छेले मलाई यो सेवा सुविधा चाहिन्न, मलाई जति खाए पनि मेरो पुर्ख्यौली सम्पत्ति थियो भन्नु पर्थ्यो नि त। राजा त्यागी तपस्वी भएको भए सहयोग गरेर म गद्दीमा बस्न पाउनु पर्यो भन्ने हो नि।
होइन, ए ए त्यसो हो।
गद्दीमा बसे त दुई पालि त बसिसके त। अब बसे अलि ठुलो भएपछि बसे।
एक फेर बच्चैमा बसे, एक फेर अलिक ठुलो भएपछि
अब बसेपछि उनले के आँट गरे होइन, जनताले चुनेको प्रधानमन्त्री नेताहरूलाई सबै त चाहिँ जेलमा हालेर आफै मन्त्री प्रधानमन्त्री भएर त हिँडे त। अहिलेसम्म जोसुकै यहाँको चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुख सत्तामा रजगज गरे पनि बाह्य शक्तिको चाहिँ एजेन्डा बोकेरै हिँड्ने हो नि त्यो।
राजा भए पनि त्यही हो।
होइन, राजा त्रिभुवनै थिए त तपाईँको चाहिँ कोशी नदी 199 वर्षको लागि भारतले चाहिँ सही गरेर ल्याउँदाखेरि विकासको लहर जान्छ। त्यो भए तापनि चाहिँ बहुदल आएपछि राजनीतिक पार्टीहरूले यो चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्ने र विदेशीको किडा थल नेपाल। ल भन्नु, राजाले राष्ट्रियता जोगाउँछन् भनेर चिच्याउँछन् नि। त्रिभुवन सरकार प्रमुख राष्ट्र प्रमुख भएको थिए त कोशी सम्झौता हुँदा 199 वर्षको लागि भारतले लियो राजा। अरू चाहिँ महाकाली सन्धि हुँदाखेरि को थियो राष्ट्र प्रमुख सरकार प्रमुख भन्नु त? काङ्ग्रेस एमाले त गोठाला त थिए। ल भन्नु, राजाको राजा थिएनन् त्यति बेला महाकाली सन्धि हुँदा, कोशी सन्धि हुँदा, गण्डक सम्झौता हुँदा त म काठमाडौँमै छु, मैले त त्यो जुलुसमै भाग लिएको। छोटकरीमा मैले के भन्छु भने मानव जातिले यदि साम्राज्यवादीलाई तपाईँ चाहिँ ध्वस्त पारेन यो पृथ्वीबाट भने साम्राज्यवादकै कारणले पृथ्वी तपाईँ चाहिँ फेरि ढुङ्गी युगमा जान्छ। गणतन्त्र पक्षधर लोकतन्त्र पक्षधरको पछाडि पनि ठुलो जनसमुदाय छ।
कार्यकर्ता भन्छन् उहाँहरूलाई।
होइन, भन्छन् कार्यकर्ता छन्, ती कार्यकर्ताका मातहतमा त जनता छन् फेरि।
देशमा घटेका विभिन्न राजनीतिक घटना परिघटनाबारे छलफल तथा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अब देश त राजामय देखिन थाल्यो है। 25 गतेको जुन लामो बसाइपछि पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्रको स्वागतको लागि जुन भिड माहौल देखियो नि, र त्यस पश्चात उत्पन्न जुन फिडब्याक छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही भिडमा जम्मा भएका मान्छे हुन् जसलाई अहिले सत्ताधारीहरूलाई भोट हालेर संसदमा पठाएछन्। अनि तिनै भिड हुन् जसले चाहिँ अब राजतन्त्र हटाएर गणतन्त्र ल्याएका हुन्। त्यसो हुनाले अब कहिले कसका सुसेला कहिले कसको सुसेला भिड त हिँडिरहन्छ नि,
अब के यो जुन राजा पुनर्स्थापना गर्ने भनिएको छ, अब निकै चहल पहल देखिन्छ राजावादीहरूको है, अब के पुनर्स्थापना हुने हो त?
हुँदैन।
हुँदैन। अनि यो जुन यो अब 10 वर्षे जनयुद्धमा चाहिँ समावेश भएको माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पनि एक खालको जुन आरोप लगाइरहनु भएको छ नि, किन यो उहाँ चाहिँ राजा ज्ञानेन्द्रदेखि डराएर हो कि किन हो यस्तो खालको आरोप प्रत्यारोप? कहिले चाहिँ मूर्ति चोर भनेको छ, कहिले चाहिँ उहाँलाई अब भाइ माराको संज्ञा दिएको छ, यो आवश्यकता थियो?
राजनीति गर्नेहरूले राजनीति शब्द पदावली नै प्रयोग गर्नुपर्छ।
यो त राजनीतिक शब्द होइन होला।
नै रिस उठेपछि जे पाइ भन्ने कुरा भएन, होइन। अब राजतन्त्र पनि नेपालमा 240 वर्ष चाहिँ नेपाली जनताले भोगे, देखे, सारा गरे। अब समयका परिवर्तनसँगै कैयौँ सिस्टमहरू प्रणालीहरू परिवर्तन हुन्छन्। कुनै बेला संसारमा चाहिँ धेरै ठाउँमा राजाहरू थिए, भारतमै 500 भन्दा बढी राजाहरू थिए, होइन। त्यस्तै चाहिँ संसारका विभिन्न देशमा अहिले पनि अरबका देशहरूमा राजतन्त्र छ। तैपनि अब दासयुगको तुलनामा अब राजतन्त्र प्रगतिशील थियो। अब चाहिँ यो पुँजीवादको विकास भइरहेको बेलामा अब राजतन्त्रको औचित्य सकिएरै नेपाली जनताले राजतन्त्रलाई हटाएर लोकतन्त्र गणतन्त्र स्थापना गरेका हुन्। त्यस कारणले अब लामो समयसम्म सत्तामा शक्तिमा बसेर अब शासन गरेका रजाई गरेकाहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिने प्रयत्न त हुन्छ। यो नेपालको सन्दर्भमा मात्रै होइन, तपाईँले कतिपय देशहरूमा राजतन्त्र हटिसकेपछि नि फेरि पुनः स्थापना हुनको लागि त्यो प्रयत्न गरेको तपाईँले फ्रान्समा देख्नुहुन्छ, बेलायतमा देख्नुहुन्छ, त्यस्तै अरू अरू कतिपय देशहरूमा त्यस्तो प्रयत्न हुन्छ। तर अब समयक्रममा के हो भने अब सामन्ती युगको राजतन्त्रको चाहिँ अब युग यो होइन। चोर भए नि चण्डाल भए नि तपाईँ चाहिँ यो पुँजीवादी प्रणाली हो संसारमा, होइन। त्यसो भएर अहिले पनि कतिपय चाहिँ अरबका मुलुकहरूमा राजतन्त्र छ। अब नेपालको सन्दर्भमा धेरै लामो समयसम्म राजतन्त्र रह्यो। त्यस कारणले कसैको लहरले यहाँ गणतन्त्र आएको होइन। नेपाली जनताको लडाइँ सङ्घर्ष लामो चाहिँ त्याग तपस्याबाट चाहिँ गणतन्त्र स्थापना भएको हो। समस्या के भयो भने लोकतन्त्र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले देशलाई राम्रोसँग चलाउन सकेनन्, मुलुकलाई सुशासन दिन सकेनन्, भ्रष्टाचारको अन्त्य गर्न सकेनन्, भ्रष्टाचारका दलदलमा उनीहरू आफै फसे। त्यसो भएर जनतामा निराशा आएको सत्य कुरा हो। त्यसो भएको हुनाले अब लोकतन्त्र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले गल्ती गरे, कमजोरी गरे, बदमासी गरे, अब त्यो कुरा त राष्ट्रिय जनमोर्चाले बारम्बार भन्दै आएको छ। तर लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र छ, गणतन्त्र छ र अहिले चाहिँ शासन गरेकाहरूलाई अब हामीले चाहिँ हटाउन सक्छौँ, बदल्न सक्छौँ, अरू मान्छे ल्याउन सक्छौँ। तर राजतन्त्र त यस्तो के हो भने कसैको परिवारमा जेठो छोरो भएर कोही जन्म्यो भने ऊ त सरकार प्रमुख राष्ट्र प्रमुख हुने पद्धति हो, त्यो त हामीले हटाइसक्यौँ। त्यसो भएको हुनाले प्रयत्न छ, बेस गरी छ प्रयत्न। त्यो राजावादीहरूको मात्रै प्रयत्नले होइन, गणतन्त्रवादी लोकतन्त्रवादीहरू बढी चाहिँ सुशासन दिन सकेनन्, अब जनतालाई रोजगारी दिन सकेनन्, उनीहरूका गल्ती कमजोरीबाट जनता चाहिँ आक्रोशित छन्। त्यसबाट फाइदा उठाएर फेरि आफ्नो गुमेको स्वर्ग प्राप्त गर्न सकिन्छ कि भन्ने चाहिँ अब राजावादीहरूको सपना हो, चाहना हो। यस्ता चाहना हुन्छन्। अब 7 सालमा राणा शासन हट्यो होइन, 104 वर्षसम्म राणाहरूले जहाँनिया शासन चलाए, हुकुमी शासन चलाए, उनीहरूको चाहिँ अब बोली नै कानुन भयो 104 वर्षसम्म।
हो
तर इतिहासको क्रममा उनीहरू चाहिँ 7 सालमा सत्ताबाट हटे। त्यही पनि उनीहरूले हटेको कुरालाई सहज स्वीकार गरेनन्। गोर्खा परिषद चाहिँ पार्टी खोले होइन, 15 सालको चुनावमा संसदभित्र दोस्रो ठुलो पार्टी भएर आयो होइन। जुन राणा शासनले 104 वर्षसम्म नेपाली जनतालाई रैती बनायो, दुनियाँ बनायो, कमारा बनायो, दास बनायो, शोषण गर्यो, अब त्यही व्यवस्थाको पक्षमा नि जनता भएको हुनाले नै उनीहरूलाई 19 सिट दिए गोर्खा परिषदलाई। त्यो त हामीले देख्यौँ।
हो,
त्यति मात्रै होइन, 2020 सालमा म पढ्दा स्कुलमा थिएँ, पढाउँथेँ, मास्टर थिएँ। एकजना महिला चाहिँ महाकाली देवी भनेर आएर थाङकोटमा आएर मैले राणा शासन फर्काइदिन्छु भनेर ठुलो चाहिँ एउटा लियो समातेर ध्वजा पताका त्यो लियामा बाँधेको। अब तिनका पछाडि 150 जना मान्छे पछि लगाएर हिँडेका हेर्नु, किनभने उनी के ल हेर्नु, एउटी महिला उनले आफूलाई महाकाली देवी भन्ने, उनी कहाँबाट आएकी हुन्, झन् चाहिँ त्यो लिङ्गुका रुखको डालो हल्लाउँदै हिँड्ने।
तिनका पछाडि नि जनता थिए।
अब त्यसमा कैयौँ काठमाडौँका चाहिँ बुद्धिजीवी भन्नेहरू, पढे लेखेका मान्छेहरू, त्यो पनि ल महाकाली देवीले राणा शासन फर्काइदिने अरे भनेर कैयौँ मान्छेहरू हेर्न गए। मैले आफैले पढाउने स्कुलमा हामी 43 जना थियौँ। आधी जस्तो चाहिँ शिक्षकहरू ल महाकाली देवीको दर्शन गर्न जाने भनेर थाङकोट गए।
मैले उहाँहरूलाई उल्ली बिल्ली गरेँ होइन। राणाहरू आफैले पनि अब थाम्न नसकेको, अड्याउन नसकेको राणा शासन एउटी महिलाले त्यो एउटा लियो हल्लाउँदै आएर कसरी फर्किन्छ?
कसरी फर्किने?
यो तपाईँहरू चाहिँ विज्ञानका शिक्षकहरू, इतिहासका शिक्षकहरू, गणितका शिक्षकहरू, तपाईँहरू त धेरै बुझ्नुभयो होला भन्ने लाग्थ्यो मलाई त। तपाईँहरूले के जात्रा गरेको भन्दाखेरि उल्टो मलाई झपारे। त्यसो भएको हुनाले अब यस्ता चिजहरू समाजमा भइरहन्छन्। अब मुख्य कुरा चाहिँ राजावादीहरूलाई यो आशा थिएन। लोकतन्त्र गणतन्त्र पक्षधरहरूको कुशासनका कारणले, गलत नीतिको कारणले, गलत व्यवहारका कारणले जनता खिडिया दुरुपयोग गरे।
गणतन्त्र गनायो भनौँ न, होइन त? गणतन्त्र गनायो, त्यस पछाडि त्यो अवसरको सदुपयोग गर्दै राजावादीहरूले अहिले यो अवस्थामा आइपुगेका छन्।
हो, त्यो अवसर, यो अवसर हो, यो अवसर चाहिँ जनताको उनीहरूप्रतिको जो आक्रोश छ गणतन्त्रवादी लोकतन्त्रवादीप्रति, त्यसबाट त्यो धमिलो पानी माछा टिप्न खोजेका हुन्। तर त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन।
अब उहाँहरू त के भन्ने हुन्छ भनेदेखि अब 25 गतेको जुन राजाको स्वागतमा देखिएको जनलहर, ल हेर्नुहोस्, अब जसरी जनता गणतन्त्र ल्याउँदाखेरि उत्साहित भएर चाहिँ गणतन्त्रको पक्षमा थिए, त्यसै गरी गणतन्त्रको विपक्षमा, राजाको पक्षमा जनताहरू आइसकेका छन्। अब हामी राजतन्त्र होइन, अब हामी राज संस्था स्थापना गर्दछौँ, सेरेमोनियल किङ भनेर चाहिँ उहाँहरू एकदमै उत्साहजनक रूपमा लागि परेका छन्। अब जनताहरू त्यसै गरी नै थपिँदै गयो भने त अब गणतन्त्रका भनौँ न नेताहरू अब जति पनि छन् उहाँहरूको रवैया त देखिहाल्नु भएको छ हजुरले। त्यो रवैयाको कारणले त राज संस्था त नफर्केला भन्न त सकिँदैन होला नि त। फेरि
गणतन्त्र पक्षधर लोकतन्त्र पक्षधरको पछाडि पनि ठुलो जनसमुदाय छ
कार्यकर्ता भन्छन् उहाँहरूले।
होइन, भन्छन् कार्यकर्ता छन्, ती कार्यकर्ताका मातहतमा त जनता छन् फेरि होइन। अब भनेपछि अब त्यति ठुलो जनसङ्ख्या जसले भोट हालेर यिनलाई सत्तामा बारम्बार पठाए, तिनले अहिले भर्खरै ल भइहाल्यो यिनी असफल भए, अब राजा नै ल्याएर राख्नु पर्यो नारायणटिया भनेर त्यो उनीहरूलाई मत हाल्ने जनमत त्यतातिर लाग्ला जस्तो मलाई विश्वास लाग्दैन। त्यो इतिहासको उल्टो कुरा हो, उल्टो धार हो, मैले पत्याउन्न।
अब नयाँ पार्टी भनिएको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी होइन का एकजना सभासदले त फेरि के भनिसक्नुभयो भने जनताले राजा चाहन्छन् भने हामीलाई कुनै आपत्ति छैन, हामी जनताको पक्षमा छौँ, जनताले जे चाहन्छन् त्यही नै हो, हामीलाई कुनै आपत्ति छैन भनेर बोल्नु भएको छ।
उनीहरूको त सिद्धान्त राजनीति केही छँदै छैन नि होइन।
ए
जता जता बाहुन बाजे उतै उतै स्वाहा भने त अब जसले सांसद बनाइदिन्छ, जसले सत्तामा लैदिन्छ, उनीहरूलाई नै उनीहरूले चाहिँ प्रार्थना गर्ने हुन्, गुणगान गाउने हुन्, चिच्याउँदै हिँड्ने हुन्।
स्वाहा
त्यसो भएको हुनाले उनीहरूले यो लोकतन्त्रको लागि लडेको भए पो, गणतन्त्रको लागि लडेको भए पो उनीहरूलाई अब लोकतन्त्र जाने भयो, गणतन्त्र जाने भयो, पिर भयो। त्यसो हुनाले अब भतुवालाई तपाईँको चाहिँ नि भैँसीकोले पाडी पाए पनि बिगाउँती न हो।
पाडो पाए नि पाडी पाए नि बिगौती नै हो होइन। अनि
अब जो आए पनि अब सत्ता भए भयो। त्यसो हुनाले अब लोकतन्त्रका निश्चित मान्यता छन्, गणतन्त्रका निश्चित मान्यता छन्, मूल्य छन्। त्यसो भएर सजिलै लोकतन्त्र गणतन्त्र ल्याएकालाई पनि थाहा छ त्यो कुरा त, लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकाहरूलाई पनि थाहा छ। अब जसलाई चिट्टा परेर लोकतन्त्र गणतन्त्र रजाइ गरिरहेछन् उनीहरूलाई के थाहा हो, के हो त?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चित्ता परेको
त्यो चिट्टा कसरी पर्यो भने यी लोकतन्त्र गणतन्त्रवादीहरूले कुशासन गरे, भ्रष्टाचार गरे।
है गरे।
त्यसो भएको हुनाले त्यसको फाइदा उठाउनलाई त्यसको फाइदा उहाँहरूले उठाउनु भयो, उठाए अनि फाइदा भयो, त्यति मात्रै कारण हो।
रवि लामिछानेलाई चिट्टा पर्यो।
नत्र तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेका पार्टीहरू र त्यसको लोकतन्त्र गणतन्त्र पक्षधरहरूप्रति जनता आक्रोशित भएको बेलामा धमिलो पानी माछा ठिपियाहरूको त बेग्लै बेग्लै कुरा भयो।
अहिले अरूले पनि अर्का जुन भनौँ न एक खालका व्यक्तिहरूले पनि के भन्न थालेका छन् नि, भोट म यदि भोट हाल्ने अवस्था आयो भने म भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्छु होइन, तर देशमा राजा चाहिन्छ भनेर बोल्न थाले। अनि अस्ति एकजना राजावादीले पनि के बोले भनेदेखि जुन रवि लामिछानेको डायरीको कुरा थियो नि, हजुरलाई याद छ नि है, त्यो डायरीमा चाहिँ राजाको नाम थियो, तपाईँहरूले खोजिदिनु पर्यो भनेर हामीलाई सम्बोधन गर्दै थिए। अब यसरी हेर्दा त रवि लामिछाने त राजावादी पो देखिए त होइन भने।
के वादी हुन् के वादी हुन् इतिहासले प्रमाणित गर्ला नि। उनको कुरा त अब तोसीमा कार्कीजी त यही गणतन्त्रमा यही लोकतन्त्रमा मन्त्री भइसके होइन हो त, भनेपछि उहाँले कसरी त्यो भाषण गर्नु हो त, स्वास्थ्य मन्त्री हुनुभयो।
तोसीमा कार्की हो, स्वास्थ्य मन्त्री।
त्यस कारणले अब उहाँले जुन त्यो कुरा भन्नुभयो अब त्यो उहाँहरूको आफ्नो पार्टीको नीति होला। राजा आए पनि उहाँहरूलाई ठिकै होला भन्ने लागेको होला। ऊ काङ्ग्रेस एमाले रिसले चाहिँ राजा आए पनि हुन्छ भन्ने छन्।
राजतन्त्र होइन राज संस्था भन्ने गरेका छन्
त्यही त राज संस्था त्यो उयो कुरा
होइन। सो राजतन्त्र भन्ने चाहिँ जस्तो प्रत्यक्ष राजतन्त्र त्यो यो र सेरेमोनियल किङ यो भनेको चाहिँ हामीलाई
होइन। राजा सुन्नु, नेपालमा नेपाली काङ्ग्रेस यतिसम्म कि एमालेसम्म संवैधानिक राजतन्त्रका पक्षधरै थिए, बुझ्नु भएन।
हजुर
नेपाली काङ्ग्रेस त जन्मजात, अब बीपीले भने होइन राजाको चाहिँ गर्दन तल माथि भने होइन जोडिएको छ भनेको मतलब चाहिँ तिनै चाहिँ बीपीका चेला चपेटाले संवैधानिक राजतन्त्रको पक्षमा धुमधामले वकालत गर्थे।
मेरो गर्दन माथि, राजासँग मेरो घाँटी जोडिएको छ हो।
अब भनौँ अब दरबार काण्ड भइसकेपछि अब ज्ञानेन्द्रजी सत्ता आइसकेपछि त काङ्ग्रेस त तपाईँको चाहिँ खुरुखुरु संवैधानिक राजतन्त्रको पक्षमै थियो नि। हामी चाहिँ 2006 सालमा नेपालमा जुन कम्युनिस्ट पार्टीको स्थापना भयो, हामीले सुरुदेखि नै हाम्रा त्यति बेलाका घोषणापत्र हेर्नुहोस्, कार्यक्रमहरू हेर्नुहोस्, राजनीतिक दस्तावेज हेर्नुहोस्, हामी तपाईँको चाहिँ नि अब गणतन्त्रवादी हो। हामी समाजवाद साम्यवादमा जानुपर्छ भन्ने हामी एउटा भौतिकवादी सिद्धान्त बोकेका वैज्ञानिक समाजवादमा हामीले विश्वास गर्थ्यौँ। तर नेपाली काङ्ग्रेस त त्यस्तो होइन। नेपाली काङ्ग्रेसको पार्टीभित्र अहिले नि कतिपय राजावादी छन्, काङ्ग्रेसभित्र
काङ्ग्रेसभित्र राजावादी छन्,
छन् हेर्नुहोस्, कुर्लन छन्। जनताले चाह्यो भने राजा आउन सक्छन् भन्छन्, तर मूल रूपमा काङ्ग्रेसको नेतृत्व अब राजा फर्काउनेमा चाहिँ छैन। काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी छँदै छैन र अरू
शेखर प्यानल छ भन्छन् नि त, शेखर प्यानल
खै त्यो घोषित रूपमा कसैका विचार नआइकन यदा कदा फाटेफुटी कुराको भरमा हामीले चाहिँ विश्वास गर्न सक्दैनौँ।
धर्म, हिन्दू धर्म र राजाको पक्षमा चाहिँ शेखर प्यानल अथवा त्यहाँको एउटा टुकुडी चाहिँ छ भनेर हल्ला गर्छन् अहिले।
होइन, हल्ला हो, तर आधिकारिक रूपमा पनि शेखर कोइरालाजीले पनि शेखरजीले पनि लौ राजतन्त्र चाहिन्छ नेपालमा भनेर भनेको मैले सुने होइन।
निर्णय गर्नु पर्यो नि त।
उहाँसित मेरो पनि गफगाफ हुन्छ, संसदमा हुनुहुन्छ उहाँ पनि। त्यस कारणले कहिले कता नै बाहिर गए त्यस्ता कुरा गर्ने बेग्लै कुरा हो। काङ्ग्रेसभित्र छन् राजा चाहिन्छन् भन्ने, तर मूल नेतृत्व चाहिँ राजतन्त्रको पक्षमा भएको मलाई विश्वास छैन।
अब नेपालमा राज संस्था इस्टाब्लिस गर्ने इन्टेन्सन चाहिँ तपाईँको जस्तो अहिले हजुरले पनि सुन्नुभयो होला, 25 गतेको दिनमा त्यो योगी आदित्यनाथको फोटो बोकेर एकजना व्यक्ति स्वागतका लागि भनेर आएका थिए। अनि त्यस पछाडि त्योलाई हेरेर प्रधानमन्त्रीले चाहिँ के हो, नेपालमा विदेशी मान्छेको चाहिँ फोटो लिएर स्वागत गर्न पर्ने दिन आएछ भनेर प्रश्न उठाइरहेको कुरा छ। र अनि यसो कुरा बुझ्दाखेरि नेपालमा अहिले यो राज संस्था र हिन्दू राष्ट्र इन्डियाले खेलिरहेको छ। नेपालमा इन्डियाले गणतान्त्रिक हिन्दू भनेर स्थापना गर्न चाहन्छ र त्यसका लागि भनेर इन्डियाले नै यो राजाको कार्ड खेलिरहेको छ भनेर सुझाउँछन् हामीलाई। कतिको सत्य लाग्छ यो कुरामा?
नै त्यो पनि हुनसक्छ, किनभने अब भारतका शासकहरूले भारतलाई धर्मनिरपेक्ष धर्म सापेक्ष त गराउन सक्दैनन्।
गराउन सकेन।
भारतमा तपाईँ चाहिँ राजतन्त्र फर्काउन त सक्दैनन्, भारतलाई हिन्दू राज्य बनाउन त सक्दैनन्।
हजुर हो।
त्यस कारणले नेपालमा चाहिँ अब नेपाललाई हिन्दू राज्य बनाउने, नेपालमा राजतन्त्र
नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्र बनाउने अल्टिमेटम पनि आइसकेको, यदि मानेन भनेदेखि राजाको कार्ड भने चाहिँ भन्या मान्ने भए मान, नमान्ने नभयो भने राजा ल्याइदिन्छु भनेर एउटा राजालाई चाहिँ देखाउने क्या, त्यो गरिरहेछन् भनेर।
त्यस्तो बार्गेनिङ त उनीहरूले गरिरहन्छन् नि। नेपालमा सङ्घीयता बोकाएको भारतले हो। मैले त कति ठाउँमा सार्वजनिक रूपले भनेको छु। नेपाल जस्तो एउटा एकात्मक रूपमा मात्रै यो टिक्न सक्ने देशमा सङ्घीय प्रणाली, नेपालमा सङ्घीय प्रणालीमा लैजाने नै भारतै हो, छिमेकी हो। जातीय सङ्घीयता हुनुपर्छ भन्ने पश्चिमाहरू हुन्। त्यस कारणले अब बाहिरका शक्ति राष्ट्रहरूले अब खेल्छन् यहाँ, तर यहाँका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, मिडियाहरू कति खेल्ने हुन् उनका चाहिँ इसारामा, त्यो हेर्ने बाँकी छ। त्यस कारणले आजको जमानामा होइन लोकतन्त्र मासेर गणतन्त्र सिद्ध्याएर फेरि राजतन्त्र पुनर्स्थापना गर्ने कुरामा नेपाली जनताको सहमति हुन्छ भन्ने मलाई लाग्दैन।
अब राज संस्थाको लागि भनेर, राजतन्त्रको लागि भनेर यहाँ अहिले विभिन्न कमिटीहरू बनिरहेको छ। पहिलो गाँसमा ढुङ्गा भन्छन् नि, अब राजाले चाहिँ नवराज सुवेदीलाई चाहिँ संयोजक भनेर उभ्याएका छन् भने अब यहाँ यतातिर चाहिँ राजावादी शक्तिहरू अरूले चाहिँ मानेका छैनन्, उहाँहरूले पनि आफ्नो नेतृत्वमा आन्दोलन कमिटी घोषणा गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? राजावादीभित्रकै मनमुटाव हो?
हो, यति चाँडै थाहा भइहाल्यो नि होइन। अब दरबारले चाहिँ नवराज सुवेदीलाई चाहिँ हर्ताकर्ता गराएर आन्दोलनमा जाने, अब संसदभित्र भएका जुन अब राजतन्त्रवादीहरू हुन् उनीहरूले नवराजको चाहिँ नेतृत्वमा हामीले आन्दोलन गर्दैनौँ। संसदभित्र पनि अब नवराज सुवेदीको नेतृत्व मान्ने छन् एक थरी। त्यसो हुनाले अहिले भर्खरै सुरु देखिहालियो नि। त्यसो भएर राप्रपाभित्र पहिले सुरुमा गणतन्त्र चाहिँ घोषणा गर्दा त एक थरी राप्रपाकाले त गणतन्त्र स्वीकार गरेरै होइन प्रधानमन्त्री खाएका हुन् त। सूर्यबहादुर थापा अब राप्रपाकै हुन्, उनी संस्थापक सदस्य, लोकेन्द्रबहादुर चन्द, उनीहरूले गणतन्त्र, यो गणतन्त्रमाथि यो गणतन्त्रको प्रयोग पहिले पञ्चायती कालमा राजतन्त्रलाई सिरोपर राखेर नेपाली जनतालाई भन्दै हिँडे, नेपालमा चाहिँ राजतन्त्रको विकल्प छैन, पञ्चायती व्यवस्थाको विकल्प छैन, पञ्चायती व्यवस्था संसारमा सबभन्दा चाहिँ राम्रो व्यवस्था हो भनेर नि हिँडे। पछि फेरि चाहिँ अब राजतन्त्रलाई जोगाउन कैयौँ चाहिँ आन्दोलनहरूमा नेपाली जनताको निर्मम हत्या पनि गरे। पछि फेरि नेपाली जनताले राजतन्त्र हटाएर गणतन्त्र लोकतन्त्र आएपछि फेरि त्यसमा पनि सत्ताको रसास्वादन गरे। त्यस कारणले अब राप्रपाको नीति अब एक थरीको अब राजतन्त्र चाहिन्छ नेपालमा भन्ने छन्, अर्को थरीले जे कुरा गरे पनि त्यति चाहिँ सम्भव चाहिँ देखेका छैनन्। त्यसो हुनाले अब उनीहरूमा चाहिँ मनमुटाव पनि छ। बुझ्नुपर्छ के भने अब विदेशीहरूले पनि आजको 21औँ शताब्दीमा नेपाली जनतालाई फेरि चाहिँ राजतन्त्रबाट राजाबाट शासन गराउनको लागि यदि त्यस्तो दुस्साहस गर्छन् भने पनि त्यो उनको लागि चाहिँ राम्रो कुरा हुन्न, नेपाली जनतालाई पनि मान्ने कुरा हुँदैन।
अब राज संस्था पुनर्स्थापनाको लागि सङ्घर्ष समिति भनेर जुन नवराज सुवेदीको नेतृत्वमा भएको कमिटीले एउटा आन्दोलनको घोषणा गरेको छ र विभिन्न अरूले पनि, अरू सङ्गठनहरू छ उहाँहरूले राप्रपा लगायत अन्यले पनि सङ्गठनको राप्रपा नेपाल राप्रपाले पनि यो आन्दोलनको घोषणा गरेको छ। अब एमाले र माओवादीले पनि यसको विरुद्ध भनेर यो जुन शक्ति प्रदर्शन भनेर जुन घोषणा गरेको छ नि, अब देश के यो मुठभेडमा जान लाग्यो हो?
त्यो खतरा पनि छ
अब यता आर्मीले पनि वक्तव्य जारी गरिरहेको छ है, आर्मीको
नै। वक्तव्यले चाहिँ गणतन्त्रको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा जाने वक्तव्य छैन।
छैन, त्यो हेरेको छु।
उनीहरूले बदलिएको चाहिँ समयलाई नै हामीले चाहिँ मानेर संविधान अनुसार नै हामी चल्नुपर्छ भनेपछि त यसै फेरि राजतन्त्र पुनर्स्थापना गर्ने चाहिँ सङ्घर्षमा साथ नदिने कुरा त सेनाले स्पष्ट भनिसक्यो नि।
अनि यो यता जुन एमाले र माओवादीको यो जुन शक्ति प्रदर्शन चाहिँ
त्यो शक्ति प्रदर्शन पनि अब गणतन्त्र सिद्ध्याएर लोकतन्त्र ल्याउन खोज्नेहरूलाई देखाइदिन खोजेको हो उनीहरूले पनि। एउटा मोटामोटी के कुरा होइन खोज्नेहरूलाई एउटा कुरा के मान्नुहोस् भने लोकतन्त्र गणतन्त्रवादीहरूको बिचमा पनि चाहिँ धेरै मतभेदहरू छन्, विरोधहरू छन्, असहमतिहरू छन्।
गणतन्त्र सिद्धाएर राजतन्त्र ल्याउनु खोज्नेहरूलाई
तर लोकतन्त्र गणतन्त्र जोगाउनेमा तपाईँको चाहिँ नि विभिन्न पार्टीहरूको बिचमा चाहिँ एकता छ। हेर्नुहोस् ल भन्नु न, अब यो लोकतन्त्र गणतन्त्र ल्याउनुभन्दा पहिले चाहिँ विभिन्न पार्टीहरू विभिन्न अन्तर्विरोधहरू त थिए त, मैले त देखिरहेको छु नि त, होइन। तर जब नेपालमा लोकतन्त्र बहाली गर्ने, पञ्चायतलाई फाल्ने कुरा आयो, राजनीतिक पार्टीहरूका आफ्ना मतभेदहरूलाई एकातिर फालेर सबै एक ठाउँ त आइहाले नि, होइन।
हो हो।
त्यो सबै एक ठाउँ आए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, पञ्चायत फाले। त्यसो हुनाले राजनीतिक पार्टीहरूले गरेको गल्ती के हो भने राजनीतिलाई उनीहरूले चाहिँ सबैभन्दा राम्रो नीति राजनीतिलाई जनता र राष्ट्रको लागि उनीहरूले प्रयोग गरेनन्। उनीहरू फसेको त्यसैमा हो। मैले अस्ति सदनमा एक दिन भने नि, तिमीहरू जहाँ जहाँ लड्यौ लोकतन्त्र गणतन्त्रको लागि, म त तिमीहरूसित छु। राष्ट्रिय जनमोर्चाले उपप्रधानमन्त्री हुँदा पनि, लेखा समितिको सभापति हुँदा पनि, अब चाहिँ सांसद पटक पटक हुँदाखेरि पनि उसलाई चाहिँ भ्रष्टाचार गर्न, उसलाई भ्रष्टाचार नगरे पनि हुने, राष्ट्रघात नगरे नि हुने, जनतालाई कुशासन नदिए पनि हुने, ऊ टिक्ने। अब तपाईँहरू फस्नुभयो, तपाईँहरूले राजनीतिलाई तपाईँ चाहिँ कमाउने भाँडो गराउनु भयो, त्यसो हुनाले जनताबाट यति तिरस्कृत हुनुभयो। त्यसो हुनाले तपाईँहरूका कारणले गणतन्त्र लोकतन्त्र खतरामा पऱ्यो भनेर त मैले संसदमै भनिसकेँ नि।
अब अहिले यो जुन पूर्व राष्ट्रपति उपराष्ट्रपतिले चाहिँ आफ्नो घर हुँदा पनि राष्ट्रकोषबाट चाहिँ रकम लियो भनेर एक खालको आरोप लागिरहेको छ, मुद्दा पनि हालेको भन्ने कुरा उठिरहेको छ। अब लोकतन्त्रको सुन्दरता भने यही हो त?
होइन, उहाँहरू जो लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, उहाँहरूलाई त नेपाली जनताले सर्वोच्च स्थानमा राख्यो नि। जसको आफ्नो घर छ करोडौँ पर्ने, त्यो घर भाडा दिएर तपाईँको चाहिँ नेपाली जनताको राज्य कोषबाट पैसा लिएर यस्ता गरिब जनताको पसिनोमा गुल्थरा उडाउन पाइन्छ?
हो, राज्य कोषबाट
उहाँहरूले आफ्नो पद, आफ्नो गरिमालाई त्यसलाई उहाँहरूले चाहिँ अब उ गर्नुभयो, नोक्सान पुर्याउनु भयो। त्यसो गर्नुहुन्न। अब काम नपाएर, रोजगारी नपाएर लाखौँ लाख नयाँ पिँढीहरू विदेशको गल्लीमा भौतारिएका छन्। कतिपय देशहरूलाई त उनीहरूलाई चाहिँ डिपोर्ट गरेर लखेटिराखेको छ। अब कैयौँ जनताहरू, गरिब जनताहरू, असहाय जनताहरू औषधि नपाएर, उपचार नपाएर अकाल मरिरहेका छन्।
युवा शक्ति नै दिनकै एयरपोर्टबाट हेर्नुहोस् न।
अब 1500 2000 को दरले यस्तो भागिराखेको बेलामा अब उहाँहरूले अब आफ्नो सेवा सुविधा बढाउनु पर्छ। अब हामीलाई चाहिँ आफ्नो घरमा बस्न चाहिँ ठिक भएन, राज्यबाट पैसा लिएर चाहिँ नि भाडा बस्नु पर्यो भन्ने कुरा त यो त सुन्नै नसकिने कुरा हो।
अनि अर्को कुरा जुन यो राष्ट्रपति उपराष्ट्रपति जति पनि छन् नि, उहाँहरूको लागि आजीवन भत्ताको कुराहरू पनि उठ्या छ।
त्यो अहिले राष्ट्रको सामर्थ्य छैन। किनभने विकसित राष्ट्रका राष्ट्राध्यक्षहरू पनि राष्ट्राध्यक्ष भए उनीहरूले केही न केही आफ्नो व्यवसाय गरेको देखिन्छ त।
नेताहरूको यो जुन रवैयाले राज संस्था माग्नेहरू जति पनि हुनुहुन्छ नि उहाँहरूमाथि मलजल गरेको जस्तो लाग्दैन?
एकदम मलजल गरेको। अब राजा पनि रिटायर भएर चाहिँ बाहिर बस्दाखेरि उनले पनि पाउने त चाहिँ सेवा सुविधा सबै पाएको छ नि त राजाले पनि।
तर अहिले के भनिरहेछन् भनेदेखि कृष्ण सिटौलाले राजा ज्ञानेन्द्रलाई धेरै आँखा नचम्काऊ, धेरै हात नलम्काऊ, धेरै आँखा चम्कायो, धेरै हात लम्कायो भने अहिले त नागार्जुन छ, अर्कोचोटि त्यो पनि पाउँदैनौ भनेर भनिरहेछन्।
अब दसौँ नेपाली काङ्ग्रेसले हो नि उनीहरूको बन्दोबस्त गरिदिएको त।
ए नेपाली काङ्ग्रेसले पो हो?
होइन, मैले त देखेको छु नि, राजा चाहिँ दसौँ धनीय पर्छन् नेपालका, यहाँका गरिब गुरुवाको चाहिँ असिना पसिनाबाट उनीहरूलाई चाहिँ ठाँटबाँट बसाइ सवारी साधन सुरक्षा यावत कुरा नेपाली जनता आफू भोको बसेर पनि त दिएका छन् नि त्यो पूर्व राष्ट्राध्यक्ष पूर्व राजा भनेर। अब त्यो मान मर्यादालाई ख्याल गरेर अब हिँड्नु पर्थ्यो। अब एकचोटि 62 63मा दुसाहस गर्दाखेरि गणतन्त्र माग्छु भन्दा लोकतन्त्र माग्छु भन्दा के भयो होइन? अब काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्र मान्ने समेत गणतन्त्रमा गयो। त्यसो हुनाले अब बढी चुरीफुरी गर्ने होइन। त्यस कारणले राज्यले जे सेवा सुविधा सहुलियत दिएछ त्यसमा बस्नै पर्छ।
राजाले पनि
राजाले पनि तपाईँ चाहिँ आफूले देखेको कुरा चाहिँ अब एउटा पब्लिक सरह भएर बसेकाले चाहिँ भन्न पाइन्छ।
होइन। यस्तो नि कस्तो हो भने राजाको वक्तव्य मार्फत चाहिँ के आएको थियो भनेदेखि अब देश भड्खालोमा जान लाग्यो, देशमा व्यथिति बढ्दै गए, मलाई सहयोग गर मात्रै त भने हो नि होइन र?
होइन होइन
मलाई सहयोग गर भन्दा नेताहरूले चुनावमा मलाई सहयोग गर भन्दा त हुने, अब राजा पनि त अहिले नागरिक त हुने होइन र?
नै उनले गद्दी मलाई चाहियो भने हो।
भने त छैनन् नि।
होइन होइन, सोझै भन्नुपर्छ र।
ए बाङ्गो भने
मेरो चाहिँ गुमेको 63मा गुमेको गद्दी मलाई चाहियो भने हो त्यो।
ल्याऊ भने त छैन। ए त्यसै भने हो।
नेपालका 10 नम्बर धनी मान्छेले मलाई यो सेवा सुविधा चाहिन्न, मलाई जति खाए पनि मेरो पुर्ख्यौली सम्पत्ति थियो भन्नु पर्थ्यो नि त, राजा त्यागी तपस्वी भएको भए।
होइन, देशलाई चाहिँ देश भड्खालोमा जान लाग्यो, देशमा व्यथिति बढे, सत्य कुरा भने हो नि त होइन त? अनि त्यसका लागि मलाई सहयोग गर भने त हो नि।
होइन, मलाई सहयोग गरेर म गद्दीमा बस्न पाउनु पर्यो भन्ने हो नि।
ए ए त्यसो हो।
गद्दीमा बसे त दुई पालि त बसिसक्यो त। अब बसेर अलि ठुलो भएपछि बसे, अब बसेपछि उनले के आँट गरे होइन?
एक फेर बच्चैमा बसे, एक फेर अलिक ठुलो भएपछि
जनताले चुनेको प्रधानमन्त्री नेताहरूलाई सबै त चाहिँ जेलमा हालेर आफै मन्त्री प्रधानमन्त्री भएर त हिँडे त। त्यसो हुनाले यो इतिहासको नियम के हो भने,
राजाले प्रधानमन्त्री हुन मन लाग्यो भएर कुरो यस्तो आयो।
इतिहासको नियम के हो भने कुनै व्यक्ति, कुनै समूह, कुनै पार्टी एकचोटि राज्य सत्तामा बसेर सत्ताको रस रङ्ग गरेको, रजाइँ गरेको होइन, हैकम चलाएको, अब ती सपना उनीहरूले बिर्सेका हुन्नन्। त्यसो हुनाले अहिले ज्ञानेन्द्र सत्तैमा आएपछि नि नेपालमा भएको भ्रष्टाचार चाहिँ निर्मूल गर्न सक्छन्। विदेशीहरूले जुन यसलाई क्रीडास्थल बनाइराखेका छन्, ज्ञानेन्द्र आउनु बित्तिकै क्रीडास्थल यो बन्द हुन्छ।
पावर सेन्टर हुन्छ अरे नि त। जस्तो तपाईँको अहिलेको राष्ट्रपति दलपति भए होइन, राष्ट्रपति दलपति भए देशको माया राजालाई हुन्छ, त्यो भएर अन्तर्राष्ट्रिय स्तरमा नि पावर सेन्टर भने चाहिँ राज संस्था हुन्छ भनेर आइरहेछ। ल हेर्नुहोस् त कुरा,
त्यो होइन। अहिलेसम्म जोसुकै यहाँको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख सत्तामा रजगज गरे पनि बाह्य शक्तिको चाहिँ एजेन्डा बोकेरै हिँड्ने हो नि त्यो।
राजा भए पनि त्यही हो,
होइन, राजा त्रिभुवनै थिए त तपाईँको चाहिँ कोशी नदी 199 वर्षको लागि भारतले चाहिँ सही गरेर ल्याउँदाखेरि राष्ट्र प्रमुख सरकार प्रमुख त त्रिभुवन थिए।
तर देशको विकास त राजा महेन्द्रको पालामा धेरै भएको छ।
होइन होइन, राजा महेन्द्रको पालामा भन्दा अहिले भौतिक बाटाघाटा कति बनेका छन्, हुम्ला जुम्ला कालीकोटसम्म चाहिँ गाडीहरू गएका छन् त। भौतिक पूर्वाधार त राजा पालामा बनेको तपाईँ चाहिँ पूर्व पश्चिम राजमार्ग हो, कोदारी राजमार्ग हो, त्यो चाहिँ ऐतिहासिक सत्य हो। तर त्योभन्दा त अहिले त नेपालको त कुना काप्चामा चाहिँ मोटरबाट गएको नि त। त्यसो हुनाले कोही व्यक्ति विषयले बनाएको भन्दा नि त्यो समय क्रममा त्यो विकासको लहर जान्छ। त्यो भए तापनि चाहिँ बहुदल आएपछि राजनीतिक पार्टीहरूले यो चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्ने र विदेशीको क्रीडास्थल नेपाललाई नबनाएर स्वतन्त्र रूपले चाहिँ देशको विकास, औद्योगिक क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने, अब मल कारखानाहरू खोल्ने, विभिन्न लुगा कारखानाहरू खोल्ने, त्यो गरेको भए जनतामा उनीहरू पपुलर हुन्थे। अब विदेशी शक्तिहरूले अब राज्यले चाहिँ शिक्षाको जिम्मा लिने होइन, राज्यले स्वास्थ्यको जिम्मा लिने होइन, व्यापारलाई दिने हो। राज्यले कर कारखाना खोल्ने होइन, राज्यले त शासन मात्रै गर्ने भए त के भयो? त्यो पञ्चायत कालमै चाहिँ विदेशीहरूले तपाईँको चाहिँ नि शिक्षाको जिम्मा राज्यले लिनुहुन्न, स्वास्थ्यको जिम्मा राज्यले लिनुहुन्न, रोजगारीको जिम्मा राज्यले लिनुहुन्न भए त ओह्रालो त लगाइहाल्यो नि त्यो विदेशी।
र अहिले पनि त तपाईँको राज्यले जुत्ता कारखाना जुत्ता बनाउने होइन भनेर भनिरहेछन्।
ल हेर्नु, हो, त्यो कसले भनेको?
यो त
त्यो साम्राज्यवादी शक्तिहरूले भनेको। यहाँ सत्तामा शक्तिमा चाहिँ यी काङ्ग्रेस, एमाले, माओवादी नआउँदै पञ्चायत कालमै त्यो चाहिँ सन्देश आयो शक्ति राष्ट्रहरूबाट, बहुराष्ट्रिय कम्पनीहरूले। त्यसो हुनाले यहाँ जुत्ता कारखाना खोल्यो भने त उनीहरूका जुत्ता बिक्दैनन् यहाँ।
यो त बेचिदिनुपर्छ भनेर बेचिदियो। ल हेर्नु।
हो, अब यहाँ तपाईँले चाहिँ कपडा कारखाना खोल्नुभयो भने त बहुराष्ट्रिय कम्पनीको कपडा बिक्दैनन्। ल भन्नुहोस्, यहाँ तपाईँले चाहिँ नेपालका चाहिँ गाउँ बेसी खेत पाखा पखेरामा अब तपाईँले चाहिँ तिउन तरकारी प्रशस्त पार्नुभयो भने त भारतबाट त्यो चाहिँ केमिकल हाल्यो तरकारी त यहाँ आउन पाउन सक्दैन। त्यसो हुनाले अहिलेका राजनीतिक पार्टीहरू पनि र हिजोका शासकहरू पनि तपाईँको चाहिँ दलाल पुँजीपति हुन्। विदेशीहरूको सामान यहाँ ल्याउने, भन्सार लाएर चाहिँ जागिर खाने, अनि ती चाहिँ अब ती दलालहरूसँग पैसा लिने।
खाने
त्यसो हुनाले यो विकृति हो। यस्तो विकृति नेपालको मात्रै होइन। तपाईँ जानुहोस्, श्रीलङ्कामा जानुहोस्, पाकिस्तानमा जानुहोस्, कतिपय अफ्रिकी देशहरूमा जानुहोस्, बहुराष्ट्रिय कम्पनीहरूले, शक्ति राष्ट्रहरूले के गर्छन् भने हाम्रो जस्तो कमजोर राष्ट्रका शासकहरूलाई तपाईँको चाहिँ नि उनीहरूले आफ्नो इच्छा राह चलाउँछन् र त्यो कमजोर राष्ट्रका चाहिँ प्राकृतिक साधन स्रोतमा दाइँ हाल्छन्। अहिले त युक्रेन युद्ध भन्नुहोस् त, युक्रेन युद्ध तपाईँको चाहिँ नि खास युद्ध चाहिँ अब जेलेन्स्की र चाहिँ पुटिनको युद्ध त होइन नि, त्यो त अमेरिका र रुसको युद्ध हो।
हो होइन,
अमेरिकाले अहिले त भनिसक्यो त्यहाँ चाहिँ जुन प्राकृतिक साधन स्रोत छन्, खनिज पदार्थ हामीलाई देऊ, शान्ति वार्ता पुटिनले गरिसक्यो।
खनिज पदार्थ
ल हेर्नुहोस्, हेर्नुहोस् है। त्यसो हुनाले त अहिले त अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेको छ। अघोषित रूपमा चीन रुस एकातिर छन्, अमेरिका र युरोपियन कतिपय देशहरू एकातिर छन्, कतिपय बलिया देशसँग एटम बम पनि छ। हेर्नुहोस्, अब पृथ्वी नै आज चाहिँ संसारै जोखिममा छ। त्यसो भएको हुनाले यी शक्ति राष्ट्रहरूले नि किन मद्दत गर्ने रहेछन्, किन सहयोग दिँदो रहेछन्, किन मितेरी लाउनु रहेछन्, किन एनजिओ आइएनजिओ यहाँ पठाएर यहाँका राजनीतिक पार्टीहरूलाई शासकहरूलाई भ्रष्ट पार्ने रहेछन्, बुद्धिजीवी कलाकारहरूलाई कसरी खरिद गराउँदो रहेछन् भन्ने कुरा त अहिले तपाईँको चाहिँ अमेरिकनले युएसएड बन्द गरेर त्यसबारेमा आएका धेरै कुराले त नेपाली जनतालाई त जुन घाम नै प्रष्ट भयो नि।
हेर्नुहोस्,
उनीहरूले यहाँ पैसा किन पठाउँदो रहेछन्? यहाँका चाहिँ विज्ञ भन्नेहरू, विभिन्न प्रख्यात भएका मान्छेहरू कसरी चाहिँ भाडामा चलाउँदो रहेछन् विदेशीहरूले भन्ने
अब अहिले युएसएडको बजेट बन्द गर्न पाइँदैन भनेर यो अमेरिकन एम्बेसीमा गएर रोइलो छ, जुलुस गर्दैछन्।
हो पालिएका नि।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, गर्न पाइँदैन, अर्काले दिएको डोनेसन रोक्न पाइँदैन भनेर जुलुस गर्छन्।
ल हेर्नु, हो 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 तपाईँको चाहिँ त्यो हाम्रो नेपाली जनता भोका भए, नेपाली जनता नाङ्गो भए, नेपाली जनताको रोजगारी भएन, नेपाली जनता बिरामी भए भनेर दिएको हो त्यो एड हामीलाई फर्सिदिने, उनीहरूले खसी लाने हो नि यहाँबाट।
अनि ल हेर्नुहोस्,
ल भन्नु, राजाले राष्ट्रियता जोगाउँछन् भनेर चिच्याउँछन् नि। त्रिभुवन सरकार प्रमुख राष्ट्र प्रमुख भएको थिए त कोशी सम्झौता हुँदा 199 वर्षको लागि भारतले लियो राजा। अरू चाहिँ महाकाली सन्धि हुँदाखेरि को थियो राष्ट्र प्रमुख सरकार प्रमुख भन्नुहोस् त? काङ्ग्रेस एमाले त गोठाला त थिए।
भारतका गोठाला, उनीहरूले विधिवत रूपमा चाहिँ दिए सुम्पे। ल भन्नु, राजाको राजा थिएनन् त्यति बेला। महाकाली सन्धि हुँदा, कोशी सन्धि हुँदा, गण्डक सम्झौता हुँदा त म काठमाडौँमै छु, मैले त त्यो जुलुसमै भाग लिएको। गण्डक सम्झौता हुँदाखेरि राजा महेन्द्र पहिले गण्डकको सम्झौता कुरा हुँदाखेरि राजाले चाहिँ महेन्द्रले भाषण गरेको मैले सुनेको छु। राष्ट्रियतामा समेत आँच आयो भनेर राजाले भने। तर गण्डकको चाहिँ जुन नहरको गण्डक बाँधको चाहिँ शिलान्यास गर्न उताबाट नेहरू आए, यता राजा महेन्द्र गए। ल हेर्नु, अनि तपाईँ चाहिँ राजा भएमा चाहिँ देशको राष्ट्रियता सुरक्षा हुन्छ भन्ने भए त
राजासँग राष्ट्रियता अलि बढी नै हुन्छ र देशको माया राजालाई हुन्छ भन्छन्,
होइन, अरूलाई हुन्न, तपाईँलाई छैन यो देशको माया। यो देश अमेरिकाले चाहिँ प्लेग्राउन्ड गराओस्, भारतले यो देश खाओस्, चाइनाले खाओस् भन्ने छ तपाईँको मना?
त्यो त छैन,
तपाईँहरू तिनैजना मना छ?
छैन।
छैन नि। उनीहरूले त अर्बौँ करोडौँ रुपियाँ घुस खाएर चाहिँ पैसा जम्मा गरेका छन्। उनीहरू त संसार कुनसुकै जुनसुकै ठाउँमा गएर बस्न सक्छन्, मोज मजा गर्न सक्छन्, सुना थाला भात खान्छन् अहिले पनि। हाम्रो त के छ देश नेपाल त यहाँका गरिब किसान दुःख पाउने तपाईँ हाम्रो कुरा न हो। जुन सत्तामा शक्तिमा युग युगदेखि बसेर होइन नम्बरमा आउँछ उनीहरूको नम्बर धनाढ्यमा, उनीहरूलाई के छ र? जति सकिन्छ देशमा शासन गर्ने, कमाउने, लुट्ने, नसकिए ठाउँमा गएर बस्ने। च्याङ्गाइसे कहाँ गयो भन्नु न, दलाई लामा कहाँ गएर बसेको छ अहिले?
धर्मशालामा छ इन्डियाको
वास्तव उसले अमेरिकाले फेरि फर्काएर चाहिँ तिब्बतको राजा बनाइदिन्छु तिमीलाई भने पालेर राखेको छ, पाल्छन् नि।
भनेर त्यसलाई थुमथुमाएर राखिरहेछ। हो
त्यसो भएको हुनाले सक्कली चाहिँ देशभक्त, त्यो देशका किसानहरू, मजदुरहरू, दुःख पाउने मान्छेहरू, अब तिनीहरू तल्लो वर्गका ती मान्छे हुन् सच्चा देशभक्त। उनीहरूको जाने ठाउँ पनि केही छैन। आज 70-72 वर्षदेखि त प्यालेस्टाइन जनताहरूको के हविगत भएको छ? इजरायललाई उठाएर इजरायललाई चाहिँ हाल हतियार दिएर अमेरिकाले कति चाहिँ उधुम मचाइरहेको छ। 72 वर्षदेखि उनीहरूको न देश छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ। अब पोहोरदेखि अहिलेसम्म 50,000 बढी प्यालेस्टाइनी मरिसके। इजरायललाई उपयोग गरेर अमेरिकाले त्यत्रो रक्तपात गराइरहेको छ। त्यस कारणले तपाईँलाई छोटकरीमा मैले के भन्छु भने मानव जातिले यदि साम्राज्यवादीलाई तपाईँ चाहिँ ध्वस्त पारेन यो पृथ्वीबाट भने साम्राज्यवादकै कारणले पृथ्वी तपाईँ चाहिँ फेरि ढुङ्गी युगमा जान्छ। ठुला ठुला साम्राज्यवादी देशहरूसँग आणविक हतियार छन्। हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा चाहिँ जापानमा चाहिँ सुरुका दिनमा चाहिँ अमेरिकाले उ गरेको नागासाकी हिरोसीमामा पड्काएको बममा त लाखौँ मान्छेको ज्यान गयो। अहिलेसम्म त्यो ठाउँ उजाड छ भने अहिले त तपाईँ चाहिँ नि कैयौँ देशहरूसँग, चिनसँग आणविक हतियार छ, रुससँग छ, हुँदा हुँदा इरानसम्म सित समेत छ, उत्तर कोरियासित छ, ल चाइनासित छ।
हो हो,
अब यो साम्राज्यवादीहरूको टक्कर बढ्दै गयो भने यो पृथ्वी के होला भन्नु त खरानी पार्छन्।
खरानी पार्छन्।
त्यसो हुनाले हामी शोषित पीडित संसारभरि छरिएर रहेका जनताको आवाज के हो भने या त मानव जातिले साम्राज्यवादको तपाईँ चाहिँ नि अन्त्य गर्नुपर्छ, या साम्राज्यवाद रहिरह्यो भने अब दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरे, पहिलो विश्वयुद्धमा पनि त्यस्तै करोडौँ मान्छे मरे, तेस्रो विश्वयुद्ध भयो भने चाहिँ पृथ्वी नै खरानी पार्छ। किनभने एटम बम एउटाले छोड्यो भने त, एउटाले पड्कायो भने त अर्काले हेरेर बस्दैन। त्यसो हुनाले छ, अब रुससित छ, चिन छ, उत्तर कोरियासित छ एटम बम भन्नु, इरानसित छ, अमेरिकासित, बेलायतसित छ, फ्रान्ससित छ।
अर्कोसँग पनि छ।
ल हेर्नुहोस्, अब एउटा चाहिँ अब सामान्य थर्मस फुट्यो भने त कोठाभरि सिसा भयो। मेरो अस्ति चाहिँ थर्मस फुट्यो कोठा, कता यसो ठुस्स छोइए त्यो फुट्यो, हेर्नु कोठैभरि सिसै सिसा ल भनेपछि एउटा थर्मस फुट्दा त त्यत्रो विध्वंस पार्छ भने यिनीहरू यी शक्ति राष्ट्रहरूसँग भएको एटम बम फुट्यो भने, यिनले प्रयोग गरे भने पृथ्वी के होला?
फुट्दा सिसै सिसा फुट्यो भने
मानव जातिको नै अन्त्य हुन्छ। आज विषय विषले भरिएछ संसार। यहीँ काठमाडौँ कति राम्रो थियो भन्नुहोस् त।
हो,
पार्टीले त काठमाडौँ जा भन्दाखेरि मेरो हाड आँट्थ्यो, काठमाडौँ जाने भयो, नेपाल जाने भयो भन्ने हुन्थ्यो। अहिले यहाँ यो काठमाडौँको प्रदूषण, यहाँको फोहोर, यहाँको केमिकलयुक्त खानपान, अब त्यसले गर्दाखेरि
अब कहिले भाग्नु जत्तिकै भएको छ।
अब तपाईँ चाहिँ अहिले काठमाडौँ त्यति स्वर्ग जस्तो काठमाडौँ अहिले यो चाहिँ नर्ककुण्ड भएको छ।
अहिले कहिले भाग्नु जत्तिकै भएको छ।
कहिले भागौँ यो ठाउँ, कहिले छोडेर जाम, कहाँ जाम भन्ने भएको छ। ल हेर्नुहोस्, थानकोटबाट बाहिर जाँदाखेरि तपाईँ चाहिँ अब मुक्त भइयो भन्ने लाग्छ। यति राम्रो कान्तिपुर, यति राम्रो चाहिँ काठमाडौँ, यति असल काठमाडौँलाई आज के भयो भन्नु त? प्रदूषण उस्तै छ। अब तपाईँ चाहिँ सारा खाद्य पदार्थमा केमिकल छ,
हुँदा हुँदा चामल शुद्ध प्लास्टिकको बनाइसक्यो अरे।
चामल समेत प्लास्टिकको छ। त्यो त्यसो भएको हुनाले अब चाहिँ यस्तो यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नुको लागि पीडित जनताहरूको एकता, संसारभरिका पीडित शोषित जनताहरूको एकताको विकल्प छैन। यी सबै प्रकारको उत्पात मचाउने, सबै प्रकारको लुटमाथि शासन गर्नेहरू, चाहे पृथ्वीको स्तरमा होस्, चाहे कुनै निश्चित राज्यभित्र होस्, तिनी शोषित पीडित जनताको आवाजले नै उनीहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यसको विकल्प छैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ आफ्नो पार्टीका विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई र फेमा नेपाललाई धेरै धेरै धन्यवाद।